अहिले काङ्ग्रेस छटपटिएको छ, पानी बिनाको माछो भएको छ, त्यसैले प्रचण्डजीलाई फकाउँदैछ, प्रधानमन्त्री तपाईँ नै, हामी फ्लोरबाट समर्थन गर्छौँ भन्दैछ फेरि पनि काङ्ग्रेस, होइन? हिजो नेकपा एमाले त्यही भन्यो जतिखेर प्रचण्डजी नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। त्यसैले अहिले त्यो गल्ती प्रचण्डजीले के अरे केपीजीले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले केपीजी अहिले प्रचण्डजीको शरणमा हुनुहुन्छ। प्रचण्डजीले मलाई यो गठबन्धनबाट निकालिदिनु होला भन्ने डरले, बाहिर त उहाँको स्वभाव हो त्यो हुङ्कार गर्ने, उहाँको स्वभाव चरित्र हो त्यो, तर भित्र उहाँ प्रचण्डजीलाई पूर्ण समर्थन, प्रचण्डजीले जे गरे पनि समर्थन गर्दै हिँड्ने।
तर मान्छेले के भन्छन् भने प्रचण्डलाई सानो सानो चिजमा पनि अब केपी ओलीले रिगाउन थाले, केपी ओली नै यो देशको प्रधानमन्त्री नै केपी ओली हो, प्रचण्ड त देखावटी मात्रै हो भनेर मान्छे भन्छन्। तपाईँले भन्नुहुन्छ प्रधानमन्त्रीको प्रचण्डको तल केपी ओली छन् भनेर भन्नुभयो, त्यसको
एक्ज्याक्टली। अब यहाँ स्थिति के छ भने अहिले तपाईँको राजनीतिलाई प्रचण्डजीकै सेरोफेरोमा अहिले नेपालको राजनीति घुमिराखेको छ सैद्धान्तिक हिसाबले।
सैद्धान्तिक हिसाबमा, तर उहाँको शक्ति त कम भएर आयो।
किनभने तपाईँको कहिले उहाँ चुनाव एउटासँग लड्ने, संयुक्त मोर्चा बनाएर, होइन, सरकार अर्कोसँग बनाउने, केही समय पछाडि असन्तुष्टिका साथ फेरि सरकारमा आफै बसेर अर्को दललाई हुल्ने, फेरि अर्कोपट्टि जाने, यही दुईटालाई उठबस गराइरहनु भएको छ। त्यसैले मैले भन्ने गरेको छु, प्रचण्ड is a headmaster र शेरबहादुरजी र केपीजी विद्यार्थी हुन्, उनका कान उठबस गराउँछन् बेला बेलामा, कहिले कसलाई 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 लेफ्ट राइट लेफ्ट राइट उनले गराइरहेका छन्। अब जहाँसम्म तपाईँले प्रधानमन्त्री प्रचण्डजी मात्रै होइन भन्नुभएको छ, त्यो तर्कसँग म सहमत छु। किनभने सरकार, नेपालको सरकार चाहिँ नेपालको सरकार निर्वाचित सरकार मात्रै सरकार होइन, यहाँ सरकार धेरै छन्। प्रचण्डजी मात्रै अहिले नेपाल सरकारको प्रमुख होइन, केपीजी पनि नेपाल सरकार नै हो। किनभने उहाँको पहुँच तपाईँको अदालतमा उहाँको त्यत्तिकै बलियो पहुँच छ।
सत्ता भनेको त धेरै चिज हो नि।
एक्ज्याक्टली तपाईँको कर्मचारी तन्त्रमा उहाँको त्यत्तिकै बलियो पहुँच छ, शिक्षकमा पहुँच छ, डाक्टरमा पहुँच छ, प्रत्येक क्षेत्रमा उहाँले आफ्नो कर्मचारीमा त्यत्तिकै पहुँच छ। त्यसैले प्रत्येक क्षेत्रमा तपाईँको उहाँको पहुँच छ। उहाँ कन्भिन्स नहुने हो भने प्रचण्डजीलाई चलाउन टिक्न उहाँलाई गाह्रो हुन्छ। त्यत्तिकै बलियो शेरबहादुरजी हुनुहुन्छ, त्यत्तिकै पहुँच छ उहाँको पनि।
शेरबहादुर हो।
त्यसैले शेरबहादुरजीलाई खुसी पार्नु पनि प्रचण्डजीको अर्को एउटा खुबी हो र सबैलाई खुसी पार्न सक्ने खुबी सायदै कसैमा हुन्छ जो प्रचण्डजीसँग छ।
अब यो खुबीले धेरै काम गर्दैन कि भनेर विश्लेषण गर्नेहरू पनि छ प्रचण्डलाई। अब प्रचण्डले तपाईँले अघि भन्नुभयो हेडमास्टर र सहायक शिक्षक भनेर जे भन्नुभयो, अब ती सहायक शिक्षकहरू चाहिँ एक पनि होलान् कि कुनै कुनै कालखण्डमा भनेर भन्नेहरू पनि छँदैछन्, त्यो सम्भावना नि देख्नुहुन्छ। अब यो केपी ओलीले जसरी न्यु खोज्दै खोज्दै प्रचण्डलाई जसरी पेल्दै पेल्दै जानुहुन्छ, यो भनेको काहीँ न काहीँ एउटा पोइन्टमा पुऱ्याएर काङ्ग्रेससँगको सहकार्यको ढोका खोल्दैछ केपी ओली भनेर विश्लेषण गरिदिन्छ, त्यो सम्भावना चाहिँ
मैले त्यस्तो सम्भावना देखाएको छैन, आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि।
किन किन त्यस्तो देख्नुहुन्न तपाईँ?
किनभने आन्तरिक रूपमा तपाईँले केपी ओली, नेकपा एमाले र नेपाली काङ्ग्रेस यी नदीका दुईटा किनारा जस्तै हुन्, उनीहरू प्रतिस्पर्धी पार्टी हुन्। त्यसैले केपी ओली नेकपा एमाले कमजोर नभइकन कङ्ग्रेस बलियो हुन सक्दैन र कङ्ग्रेस कमजोर नभइकन नेकपा एमाले बलियो हुन सक्दैन र एकले अर्कालाई पछार्ने दाउमै काङ्ग्रेस र एमाले रहन्छन्।
कङ्ग्रेस बलियो हुन सक्दैन।
यो 32 वर्षको अभ्यास उहाँहरूको यही हो।
त्यो त अघि 74मा पनि देखियो, अहिलेको निर्वाचनले नै देखियो, दुईटामा एउटा तेस्रो दल मिल्दा के हुन्छ भन्ने। अघिल्लोचोटि काङ्ग्रेस 23मा आउँदा देखियो, अहिले एमालेको साइजलाई हामी त्यो मान्न सकिहालिन्छ।
एक्ज्याक्टली। त्यसैले यी दुईटा आन्तरिक रूपमा आन्तरिक राजनीतिमा पनि यी दुईटा प्रतिस्पर्धी पार्टी हुन्, यिनीहरू एक ठाउँमा आउन सक्दैनन्, पहिलो कुरो। दोस्रो कुरा भनेको इन्टरनेसनल स्फियर पनि एक ठाउँमा आइदियोस् भन्ने छैन, किनभने अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको एउटा कम्पिटेटिभ डेमोक्रेसी हो यो। यो डेमोक्रेसीमा एउटा पार्टी सत्तामा, एउटा पार्टी लार्जेस्ट एउटा पार्टी सत्तामा बस्दा अर्को लार्जेस्ट पार्टी अपोजिसनमा बस्नै पर्छ, किनभने अपोजिसन कमजोर भयो भने सत्ता, हाम्रो यो मल्टिपार्टी डेमोक्रेसीले खोजेकै त्यही हो, स्ट्रङ अपोजिसन नभइकन यो डेमोक्रेसी चल्दैन। त्यसैले काङ्ग्रेस सत्तामा हुँदा कम्तीमा एमाले प्रतिपक्षमा बस्ने, एमाले सत्तामा हुँदा काङ्ग्रेस कम्तीमा प्रतिपक्षमा बस्दाखेरि जनताका आवाजहरू केही न केही मुखरित हुन्छन् भन्ने एउटा वर्ल्ड वाइड एउटा डेमोक्रेसीको एउटा मान्यता हाम्रा प्रेमाइसेसहरू हुन् यी।
हो हो
त्यसैले इन्टरनेसनल जगतले पनि कम्युनिटीले हामी इन्टरनेसनल कम्युनिटीका कुरा पनि हामीले सुन्नुपर्छ, किनभने नेपाल अहिले इन्डिपेन्डेन्ट हामी भइसकेका छैनौँ। हाम्रो अर्थतन्त्र हामीले देखिहाल्यौँ, उहाँहरूले हाम्रा केही बाध्यताहरू छन्, ती बाध्यताहरूले इन्टरनेसनल कम्युनिटीको कुरो पनि सुन्नुपर्ने स्थिति छ।
धेरै बाध्यता छन् हामीसँग,
इन्टरनेसनल कम्युनिटी पनि यो पक्षमा छैन र आन्तरिक राजनीतिले पनि दिँदैन। त्यसैले हामीले एकछिन होइन गफ गर्नलाई त काङ्ग्रेस एमाले मिल्न सक्छन् भन्न त सक्छौँ, तर नेपालको आन्तरिक राजनीति र फरेन जुन बाह्य राजनीति छ त्यो राजनीतिले यी दुईटा पार्टीलाई एक ठाउँमा ल्याउँछ जस्तो मलाई लाग्दैन र त्यसको फाइदा निरन्तर रूपमा असाध्यै चलाक पुष्पकमल दाहालजीले लिइरहनु भएको छ।
त्यो बुझेरै भन्नुभयो। त्यसो यो संसदको रोस्टममा तपाईँहरू मिलेर देखाउनुहोस् भनेर एक किसिमको च्यालेन्जै पनि जसरी दिनुभयो संसदको रोस्टममा हामीले दिए देख्नु, प्रचण्डले राम्रोसँग बुझेका छन् केपी ओली र शेरबहादुर देउवा मिल्न सक्दैनन् भन्ने।
एक्ज्याक्टली, एक्ज्याक्टली, एकदमै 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 उनी अध्ययन गर्छन्। यी दुईटा नेताभन्दा, काङ्ग्रेसको सभापति र नेकपा एमालेको अध्यक्षभन्दा प्रचण्डजी अलिकति अध्ययनशील छन्, उनी बुझ्छन् कुरा र असाध्यै बाठा मान्छे हुन् उनी।
डाइनामिक, कतिपय राजनीतिक विश्लेषकहरूले डाइनामिक हो प्रचण्ड भनेर भन्छन्, त्यो सत्य नै हो। त्यसो भए
उनी प्रचण्डजी डाइनामिक नै मान्छे हुन्, त्यसलाई उनी स्ट्याग्नेन्ट बस्न सक्ने मान्छे होइनन्।
यो कार्यकाल अब उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, गठबन्धन फेरिए पनि होइन, सरकार अविच्छिन्न तरिकाले आइरहेछ।
एकदम।
यो कार्यकाल चाहिँ प्रचण्डले सुरुमा भन्नुहुन्थ्यो नि, जस्तो म यो कार्यकाल प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री बन्न खोजिरहेको होइन, तेस्रो पटक म यो तालि केही गर्छु भनेर भन्नुभयो। सुरु सुरुमा एक किसिमको हुटुटी पनि प्रधानमन्त्रीज्यूको देख्न सकिन्थ्यो होइन। त्यो गठबन्धन चेन्ज गरेदेखि त्यो प्रधानमन्त्रीको हुटुटीदेखि आजका दिनसम्म आइपुग्दाखेरि आजको गठबन्धनमा जसरी उहाँले कोही मन्त्रीहरूलाई चोख्याउँदै हिँड्नु परेको छ, सहकारी प्रकरणमा जसरी बल्झिरहेछ, अघिल्लो गठबन्धनमा छँदा केही कामहरू गर्न पनि खोजेको हामीले हुटुटी देख्न सकिन्थ्यो। त्योदेखि आजको पोइन्टसम्म आइपुग्दाखेरि चाहिँ यो प्रचण्डको यो कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँले डाक्टर साहब?
तपाईँको मैले त्यस्तो उहाँले भन्ने एउटा कुरा भयो, राजनीतिमा चाहिँ नेपालको राजनीतिमा वर्ड्स र एक्सन फरक छ। देखाउने, दुनियाँलाई देखाउने एउटा कुरा र गर्ने अर्कै कुरो हुन्छ। यो नेपालको राजनीतिको विशेषता हो। किनभने हाम्रो राजनीति कसरी बढ्यो भने सबभन्दा राजनीति भनेको जति पनि बदमासी गर्न पाइने ठाउँ, जति झुटा बोले नि हुने ठाउँ, जति अपराध गरे पनि चोखिने ठाउँ, होइन, जति कुकर्म गरे पनि नमस्कार पाइरहने र सम्मान पाइरहने, माला पाइरहने, गार्ल्यान्डिङ भइरहने ठाउँ नेपालको राजनीति हो।
राजनीतिमा जे पनि हुन्छ भन्ने गलत भाष्य नै स्थापित भइसक्यो नेपालमा,
त्यो त्यसलाई वैधता, त्यसलाई आम एकदम स्थापित रूपमा यो वैधता प्राप्त गरिसकेका छ।
स्थापितै भइसक्यो।
त्यसैले उहाँले यो कुरोलाई राम्रोसँग बुझ्नु भएको छ। त्यसैले कहिले लेफ्ट गर्नुभएको छ, कहिले राइट जानुहुन्छ। लेफ्ट राइटलाई मान्छेले डाइनामिक भनेका छन्। हामीले पनि हो डाइनामिक त डाइनामिक नै हो, उहाँ एक ठाउँमा स्ट्याग्नेन्ट त हुनुभएको छैन। त्यसैले उहाँको पोलिटिक्सले मेरो विचारमा देशलाई यो अब आउँदो 5 वर्ष पनि उहाँले भन्ने एउटा कुरा भयो, उहाँले के पनि गर्न सक्नुहुन्न। उहाँलाई गर्न नसक्ने कुरो के हो भने उहाँको सबभन्दा ठुलो विकनेस भनेको he is a communist.
प्रचण्डको सबैभन्दा कमजोर पक्ष भनेको कम्युनिस्ट हो।
उहाँ कम्युनिस्ट हुनु हो।
बाबुरामले जस्तो त्यसो भए छोडे भए बेटर हुन्थ्यो।
त्यो छोड्दाखेरि पनि उहाँको कलङ्क मेटिँदैन। Being a communist, being a Congress, उहाँहरूको कमजोरी नै यही हो। त्यो स्कुलिङ गलत छ, उहाँले गर्नै सक्नुहुन्न। जस्तै म एउटा इक्जाम्पल दिन्छु, उहाँले विश्वविद्यालयमा सुधार गर्छु भन्नुभयो, आफ्नै कार्यकर्तालाई भर्ती गर्नुभयो भटाभट।
हो हो।
अब सुधार आयो त? विश्वविद्यालय सुधार केही छ सङ्केत? कतै केही छैन, होइन? लगानी सम्मेलन गर्नुभयो, खर्च पनि उठेन उहाँको लगानी सम्मेलनमा, होइन? जति खर्च गर्नुभयो आएको कमिटमेन्ट त्यो खर्च गरेको जति पनि उहाँले कभरअप गर्न सक्नु भएन, त्यति धेरै खर्च गर्नुभयो तर कमिटमेन्ट आएन। उहाँलाई इन्टरनेसनल कम्युनिटीले अविश्वास गरेको गरेै छ, उहाँको यसमा सफलता देखिँदैन। आन्तरिक राजनीतिमा सरकारलाई उहाँले होइन कसरी डिफेन्ड गरिरहनु भएको छ, एउटा हजारौँ मान्छेको होइन सहकारी केसमा हजारौँ मान्छेकोले निवेदन दिएका छन्, मेरो पैसा ठगी भयो, यो सहकारीले खाइदियो, होइन, खाने मान्छे तपाईँकै वरिपरि छन् भन्ने हामीलाई शङ्का लागेको छ, यसको छानबिन गरिदिनुहोस् न भन्दाखेरि उहाँले आफै बचाउ गर्दै हिँड्नुभयो, आफै न्यायाधीश बन्नुभयो, आफै वकिल बन्नुभयो, सबै कुरो आफै बन्नुभयो र एउटा बाध्यात्मक स्थितिमा आज एउटा कमिटी, संसदीय कमिटी फर्मेसन भएको छ।
छानबिन गर्नुहोस् भन्नु, बचाउ गर्दै हिँड्नु परेको छ।
र म त्यो संसदीय कमिटीको पनि म भनिदिन्छु, त्यो कमिटीले जुन रिपोर्ट दिन्छ त्यो रिपोर्ट नै फेक रिपोर्ट आउँछ र त्यो फेक रिपोर्ट कथम कदाचित कुनै एउटा राम्रो कुरो कतै लेखिएछ भने त्यसको कार्यान्वयन पनि हुँदैन।
आउँला डाक्टर साहब, त्यो यो विषयमा एकैछिन आउँला। त्यो कङ्ग्रेस कतिपयले के भन्छन् भने सरकार जे भन्नुहुन्थ्यो प्रधानमन्त्रीले त्यसको लागि अघिल्लोचोटिको सरकार कम्फर्टेबलै रहेछ क्यारे, प्रचण्डलाई अलिकति एक्सर्साइजमा रहेर काम गर्न दिनलाई केपी ओली त झर्पै बाँस दिने हो भनेर भन्ने हुन्छन्। स्वयं फेरि प्रधानमन्त्रीले भन्ने मान्छेहरू यस्तो छ, प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने कम्फर्टेबल भएन अलिकति, मन्त्री परिषद विस्तारको लागि पनि काङ्ग्रेसले सघाएन, सानातिना कुराहरूमा चाहिँ शेरबहादुर देउवाले जहिले यो तगारो बनिराख्नुभयो, कम्फर्टेबल भएन भनेर प्रधानमन्त्रीले त्यो भन्नुभयो, उहाँकै कुरा विश्वास गर्नु पर्ला। मान्छेहरू के भन्छन् भने सुशासनको सन्दर्भमा अथवा जेसुकै भए पनि प्रचण्डलाई काम गर्न चाहिँ अघिल्लोचोटिको गठबन्धन नै अलिकति कम्फर्टेबल थियो भनेर भन्छन्। डाक्टर साहबलाई त्यस्तो के लागेन यो सुशासनका सन्दर्भमा अहिले यो गठबन्धनको छोडो त्यो गठबन्धनवाला कस्तो थियो सङ्केत?
मलाई नेकपा एमालेसँग भन्दा हाम्रो प्रचण्डजीको अलायन्स चाहिँ शेरबहादुरजीसँग बढी मिल्छ जस्तो मलाई लाग्थ्यो।
ट्युनिङ।
त्यो ट्युनिङ केमिस्ट्री उहाँसँग बढी मिल्छ जस्तो लाग्थ्यो, तर उहाँले 81 छोडेर आउनुभयो। अब अहिले उहाँले फिल गर्नुभएको होला के स्थिति छ भनेर, गठबन्धनको स्थिति के छ भनेर। तर कमसेकम हेर्नुहोस्, पिपुलले क्वेसन उठाइसकेपछि त्यो पात्रलाई अन्डर इन्भेस्टिगेसनमा त आउनै पर्छ नि। हरेक नागरिक, कानुनी शासन भनेको के हो? मैले नबुझेको कानुनको शासन भनेको पावरफुल मान्छेले, सत्तामा बसेको मान्छेले, सर्वशक्तिमान मान्छेलाई चाहिँ कानुनै नलाग्ने हो कानुनी शासन भनेको। त्यसो परिभाषा बदलौँ न त भन्छु म। कानुनी शासन भनेको ठुला बडालाई कानुन नलाग्ने, सानातिनालाई कानुन ठोस गराइहाल्ने लाई कानुनी शासन भनिन्छ भनेर भनौँ न त। त्यसो भए
त्यसो भए अब यो प्रचण्ड सरकारले सुशासन समृद्धिका कुरा गर्न अब यो फकट ढाँट्नु बाहेक केही छैन, अब सुहाउँदैन त्यसो भए।
एकदमै एकदमै सुशासनका तीन चार सुहाउँदैन। सुशासनका तीन चारवटा फ्याक्टर हुन्छन्। सुशासन भनेको वर्ल्ड ब्याङ्क होइन, यो इन्टरनेसनल मोनिटरी फन्ड आदिले उनीहरूले दिएको पैसा मिसयुज हो भनेर केही प्यारामिटर्सहरू बनायो। जस्तै तिमी एकाउन्टेबल बन भन्यो, तिमी ट्रान्सपरेन्ट बन भन्यो, तिमी मोरालिटी, पोलिटिकल मोरालिटी राख, इथिक्स राख भनेर भन्यो होइन, तिमी सानो प्रशासन चलाऊ भन्यो, सानो सरकार बनाऊ भन्यो। सुशासनका यी केही फ्याक्टरहरू, सरकार सानो बनाऊ, संसद सानो बनाऊ, सरकारले कम खर्च गर, गभर्मेन्ट एक्सपेन्सेस घटाऊ, ब्युरोक्रेसी सानो ब्युरोक्रेसीबाट काम चलाऊ र त्यो प्रत्येक कामलाई ट्रान्सपेरेन्ट राख, ओपन राख भनेर भनेको सुशासनका केही फन्डामेन्टल, पब्लिक एडमिनिस्ट्रेसनका फन्डामेन्टल गुणहरू यिनै हुन्।
हो
कुन चाहिँ फलो गरेको छ त यो सरकारले? न ब्युरोक्रेसीमा यसले हात हालेको छ, यत्रो ठुलो ब्युरोक्रेसी यिनले बनाएको तपाईँको सेभरल कमिटीहरू, कमिसन्सहरूले यिनीहरूले बनाएका थुप्रै कमिसनले ब्युरोक्रेसी ठुलो भयो भनेर भनेको छ, यिनकै मान्छेले भनेको छ, ती सबै थन्किया छ।
हो, ती प्रतिवेदनहरू दराजमा थन्किएकै थन्किए छन्, खोल्ने चेष्टा गर्दैन सरकारले।
सुशासन त त्यहाँबाट सुरु हुन्थ्यो नि त। कर्मचारीको सङ्ख्या घटाइदिएको भएदेखि, गभर्मेन्ट एक्सपेन्सेस घटाइदिएको भएदेखि, करप्सनलाई घटाइदिएको भएदेखि, आफ्ना गतिविधिलाई ट्रान्सपरेन्ट राखिदिएको भएदेखि, मोरालिटीलाई अलिकति अगाडि बढाइदिएको भएदेखि, अनैतिकता, अनैतिक मान्छेहरूलाई गुन्डागर्दी होइन, अनैतिकता, भाँडभैलोलाई नियन्त्रण गरिदिएको भएदेखि कमसेकम हो सुशासन आउँदैछ भन्ने हुन्थ्यो। कहाँ छ सुशासन यहाँ? त्यसैले यो सब त भन्ने कुरा हो, सबै झुट्टा कुरा हो नि, भन्ने कुरा हो नि।
जस्तो अब नयाँ के यो गठबन्धन बनेपछि केही नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि गयो, उसका मन्त्रीहरूले यो एक हप्ताभरि नै 100 दिन पुगेको उपलब्धि सिंहदरबारका कोठाहरूमा सुनाइ नै रहेछन्, प्रेस मिट हामी गरि नै रहेका छौँ। उहाँहरूको समीक्षा गर्दाखेरि उहाँहरूको यो सत्ता दोस्रो पटकको सत्ता इन्ट्रीको समीक्षा गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ, उहाँहरू कति सफल हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी?
हेर्नुहोस्, यो डेमोक्रेसी भने चाहिँ सिस्टम फङ्सनिङ गर्ने व्यवस्था हो। यो सिस्टमले फङ्सन गर्नुपर्छ। एउटा व्यक्तिले गएर बहादुरी देखाउने होइन, के अरे एकदम बहादुर छोरो, बहादुर बाउको सन्तान हुने होइन, त्यो सिस्टमले फङ्सन गर्ने हो। त्यसको निम्ति पोलिसी सिफ्ट हुनुपर्छ। हिजो सिस्टमले फङ्सन गरेन, त्यसैले देशले दुःख पायो, नागरिकले दुःख पाए, जनताले दुःख पाए, विकास भएन। आज सिस्टम बदलौँ न त, त्यसो भए पोलिसी बदलौँ न त, पोलिसी सिफ्ट गरौँ न त। पोलिसी सिफ्ट गर्नलाई पोलिसी नयाँ आउनु पर्यो नि, पुरानो पोलिसी चेन्ज हुनु पर्यो। त्यसैले मैले त भन्ने गरेको छु, नेपालमा मन्त्री हुन जाने साथीहरूलाई तपाईँसँग जस्तै शिक्षा मन्त्रालय अथवा गृह मन्त्रालय, कसले मन्त्रालय समाउने हो, त्यहाँ गएर पहिला के के तपाईँले कुन कुन डाइरेक्टिभ्स, यहाँ डाइरेक्टिभ छ, निर्देशन छ होइन, नीति छ, नियम छन्, नियमावली छन् होइन, ऐन छ, कुन कुनले तपाईँलाई काम गर्न अप्ठ्यारो पार्छ अध्ययन गर्ने र प्रत्येक दिन 5वटा नियम खारेज गर्ने।
हो,
त्यसो नगरिकन र त्यो खारेज गर्नलाई अर्को नयाँ नियम बनाउने, त्यसो नगरिकन हामी प्याराडाइम पोलिसीमा सिफ्ट गर्न सक्दैनौँ। पोलिसी सिफ्ट नगरिकन तपाईँलाई अलरेडी सुधार होइन, रामको ठाउँमा श्याम पठाउनु होला, श्यामको ठाउँमा सीता पठाउनु होला, हरि पठाउनु, त्यसले के फरक पार्छ र?
तर उहाँहरू निकै ठुलो परिवर्तन गर्छौँ भन्ने जनताहरूमा आशा चाहिँ देखाइरहेको थिए।
हो,
त्यो कारणले जनताले प्रश्न गरिरहेछन् त के पाइरहेछौँ भन्ने। त्यसो भए उहाँहरूले जे भन्नुभएको थियो त्यो नै गलत थियो।
एक्ज्याक्टली। पोलिसीमा सिफ्ट नगरिकन उहाँहरू कति पोलिसी सिफ्टमा लाग्नुभयो, पोलिसीमा कहाँ कहाँ अध्ययन गर्नुभयो। मैले एकजना शिक्षा मन्त्री सुमनाजीको, उहाँले अलिकति पोलिसीमा अलिकति सिफ्ट गर्न खोज्नुभयो, शिक्षकहरूलाई राजनीतिक दलको एफिलिएसनमा रोक्छु भनेर भन्नुभयो, कमसेकम डकुमेन्ट तयार गर्नुभयो। त्यसै गरेर तपाईँले एउटा डकुमेन्ट तयार गर्न 100 दिन लागेछ, तपाईँ त्यसै गरेर त्यहाँ त हजारौँ फाइल यस्ता छन् जसले तपाईँलाई सबैले हातखुट्टा बाँध्छ। त्यसैले मैले भने सुमनाजीले जसरी एउटा डकुमेन्ट कमसेकम तयार गर्न लाग्नुभयो, तपाईँहरू प्रत्येकले त्यसै गरेर तयार गर्नुहोस् त, पोलिसीमा सिफ्ट गर्नुहोस्। त्यहाँ सुमनाको ठाउँमा भोलि अर्को आए पनि फङ्सन हुन्छ राम्रो। त्यसैले हामीले डेमोक्रेटिक सिस्टम बलियो पार्न त तपाईँले पोलिसी प्याराडाइम सिफ्ट बनाइयो, तपाईँ सिफ्ट गर्नुहोस् न, पोलिसी चाहिँ नबनाउने, भइरहेकै पोलिसीमा तपाईँले काम गर्न खोजेर कहाँ बेटर हुन्छ?
इन्स्टिट्युसन बिल्डअपमा लाग्नु पर्यो, संस्थागत निर्माण।
एक्ज्याक्टली इन्स्टिट्युसनल चेन्ज हुनु पर्यो, पोलिसी सिफ्ट हुनु पर्यो, प्याराडाइम सिफ्ट हुनु पर्यो। त्यो चेन्ज नगर्ने, त्यसमा एक्सर्साइज नै नगर्ने, अनि त्यही सिस्टमभित्र बसेर रामको ठाउँमा हरि राख्छु सीता राख्छु भन्दै यसो त्यसले के गर्छ र? म एउटा इक्जाम्पल दिन्छु। गृहमन्त्रीजीले 24 घन्टा खोल्छु भन्नुभयो दुईटा ठाउँ, होइन,
उहाँले ठमेल भन्नुभयो,
र दरबार मार्ग, दुईटा ठाउँमा 24 घन्टा खोल्छु भन्नुभयो, तर चल्या छ त?
दरबार मार्ग भन्नुभयो।
यता मेयर साहबले के भन्नुभयो, काठमाडौँको मेयरले रक्सी ब्यान गर्छु भन्नुभयो, अनि दरबार मार्गमा के गर्न जान्छन् त मान्छे? भजन कीर्तन गर्न जान्छन् कि त्यहाँ रक्सी खान जाँड खान जान्छन् त मान्छे त? कन्सिस्टेन्सी कहाँनिर छ? तपाईँले पोलिसी बनाएर गरे भए के हुन्थ्यो? त्यो पोलिसीलाई अदालतले च्यालेन्ज, अदालतमा च्यालेन्ज हुन्थ्यो। अब तपाईँले दरबार मार्ग मात्रै खुल्ला गरेर चल्छ त? त्यसको निम्ति के गर्नु पर्यो? त्यहाँ खान जाने मान्छे, त्यहाँ रमाइलो गर्न जाने मान्छे तपाईँको हुनु पर्यो नि, त्यो दुईटा ठाउँ चल्नको लागि। त्यसको निम्ति तपाईँले सिँगै काठमाडौँलाई एउटा युनिट मान्नुहोस्, काठमाडौँ ललितपुर भक्तपुर खुल्ला राख्नुहोस् न। गृहमन्त्री त काठमाडौँ ललितपुर भक्तपुर यो सिँगै नेपालको हो नि त।
हो हो।
प्रशासनिक यन्त्र चलाउनुहोस्, तपाईँका सरकारी निकाय पनि रातभरि चलाउनुहोस्, सिफ्ट गरिदिनुहोस्, स्कुल कलेज राति चलाइदिनुहोस् सिफ्टमा, अस्पतालहरू रातभरि स्ट्यान्ड बाई राख्नुहोस्, होइन, रेस्टुरेन्टहरू स्वतः चल्न थाल्छन्, बसहरू ट्याक्सीहरू यहाँ रातै पर्दैन, अब नेपाल 24 आवर काठमाडौँ चाहिँ खुल्ला हुन्छ भनेर भनेपछि ट्याक्सीहरू चल्न थाल्छन्, पब्लिक ट्रान्सपोर्टेसन चल्न थाल्छ, मान्छेहरू 8 घन्टा सुत्ने हो, 6 घन्टा सुत्ने हो, मिलाएर सुत्न थाल्छन्, रातमै सुत्नुपर्छ भन्ने के छ र?
अहिलेको ट्राफिक जाम यो अस्तव्यस्तता पनि कम भइहाल्छ।
कम हुन्थ्यो। त्यसैले तपाईँले पोलिसीमा सिफ्ट नगरिकन दुईटा ठाउँमा टुप्लुक्क भनेर 2-4 दिनमा त्यो बन्द हुन्छ, ठमेल पनि बन्द हुन्छ, दरबार मार्ग पनि बन्द हुन्छ। किनभने कस्ट मात्रै बढ्यो नि त ठमेल र दरबार मार्गको त। उसलाई बेलुका 10 बजीसम्म कर्मचारी राख्दा हुन्थ्यो, अब रातभरि राख्नु पर्यो, उसको बिक्री वितरण हुँदैन त्यहाँ। त्यसो गर्दा कस्ट बढ्छ, उसको अपरेटिङ कस्ट बढ्छ, झन् घाटा लाग्छ। अर्कोतिर तपाईँले पार्किङ गर्न निषेध गरिदिनु भएको छ ठाउँ ठाउँमा, पार्क गर्न दिनुहोस्। त्यसैले हेर्नुहोस्, यो होलिस्टिक एप्रोच, डेभलपमेन्ट भनेको इकोनोमिक ग्रोथ भनेको तिग्रा ठटाएर ताली पिटेर हुने भए सबै देश त्यसो गरिसक्थे, नेपाल उहिल्यै विकास भइसक्थ्यो।
रासपाका सन्दर्भमा कतिपय मान्छेले रासपा अब फेल भयो, सिद्धिने दिशामा गइसक्यो, यही रवि लामिछानेकै कारणले जसरी आइरहेको थियो, जसरी भरभराउँदो एउटा नयाँ ऊ बन्दै थियो, त्यसलाई रवि लामिछानेको त्यही सहकारी प्रकरणले सिद्धायो। उहाँले जुन किसिमको नैतिकता र सुशासनको राजनीतिको एजेन्डा उठाउँथ्यो उहाँले खाइदिनु भयो पोलेर भनेर भन्ने छ। ठुलो पर्यो उहाँहरूलाई, चर्को पर्यो मूल्य, सहकारी मूल्य।
होइन, जनतालाई क्वेसन गरिसकेपछि प्रत्येक नागरिक तपाईँ अन्डर इन्भेस्टिगेसन आउनै पर्छ। कोही भगवान छैन यहाँ, जतिसुकै ठुलो नेता होस्, विकास गर्ने हो भने, विकास गर्ने हो भने म अरू भन्दिनँ, होइन, को यहाँ नाम लिनु पनि जरुरत छैन। जस्तै दक्षिण कोरियाले विकास गर्यो, किन विकास गर्यो? त्यहाँको प्रत्येक राष्ट्रपति जेल जान्छ, काहीँ न काहीँ गल्ती भइहाल्छ, कडा नियमहरू होइन, सबभन्दा ठुलो नेतालाई सबभन्दा बेसी नियम लाग्नुपर्छ। यहाँ त सबभन्दा सानो मान्छे हेलमेट लाएर नलगाइकन एउटा युवा हेलमेट बिना सडकमा यसो 2 मिनटमा चलाउँछु नि त भनेर भन्यो भने तपाईँको पुलिसले उठबस गराउने। तर सबभन्दा ठुलो नागरिकले चाहिँ, सबभन्दा ठुलो मान्छेलाई चाहिँ कानुनै लाग्दैन। पिपलले क्वेसन उठाएका छन् नि त। फेरि रविजीलाई तिमीले खाएको पनि भनेको छैन, अन्डर इन्भेस्टिगेसन गर भनेको छ। इन्भेस्टिगेसन पनि गर्न आउने, सबैले डिफेन्ड गर्दै हिँड्नुपर्ने। त्यसैले कानुनी शासनमा यो सम्भावना छैन र पिपुलको मनमा यो पनि अर्को फटारेछ भन्ने आयो भने उहाँलाई कसैले पनि जोगाउन सक्दैन।
तर मान्छेहरूले नै के भन्छन् भने रवि लामिछाने जसरी आयो, जुन किसिमको चुनौती ठुला दल अथवा पुराना दलहरू होइन, एक किसिमको यो नयाँ पुरानो पनि के भन्ने सिद्धान्तमा चल्नेहरूलाई नयाँ पुरानो पनि त्यति उचित नहोला। कान्छो दललाई अलि हेप्ने हेप्ने प्रवृत्ति भयो, जबरजस्ती ट्याग लगाएर रविको इमेज चाहिँ डाउन गराउने काम भयो भन्नेहरू पनि छँदैछन् नि।
अब यो त यसो हो, त्यसो भए के त्यो जसले भनिराखेका छन् सूर्यदर्शन सहकारी अथवा होइन अरू विभिन्न 4-5 वटा सहकारी, ती मान्छे सबै ती चाहिँ बौला हुन्, तिनको पैसा तिनले पैसा राखेकै होइन, डिपोजिट राखेकै होइन, ती मान्छे सबै गलत हुन् भनेर भनिदिउँ न त। त्यसो भए सिद्धियो त कुरो। ती सबै मान्छे हजारौँ मान्छे चाहिँ हुन्, ती सबै गलत हुन् होइन भनेर भनौँ।
आरोप लागेपछि रवि लामिछानेले राजीनामा दिनु पर्थ्यो अथवा त्यो त्यहाँबाट त्यो बाटो खाली गरिदिनु पर्थ्यो भन्ने तपाईँको तर्क।
त्यसैले मैले भने त कुरो के हो भने नैतिकता हो भने उहाँले राजीनामा दिनुपर्छ। नैतिकवान मान्छेले, चरित्रवान मान्छेले। हिजो काङ्ग्रेस र एमाले जस्तै अनैतिक हुने हो भने एउटा कुरा भयो, तर मैले काङ्ग्रेस र एमालेका मान्छेहरूले पनि क्वेसन उठेपछि राजीनामा दिएका छन्,
उदाहरण त नै छन्।
उदाहरण टन्नै छन्।
हो,
त्यति पनि नैतिकता नदेखाएपछि अनि काङ्ग्रेस र एमालेलाई विस्थापित गर्न आएको पार्टी ऊभन्दा उत्तम हुनु पर्दैन।
अघि लिनुभयो यो संसदीय छानबिन समिति जुन बनाएको छ यो सहकारी प्रकरणलाई छानबिन गरेर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यसले फेक प्रतिवेदन दिन्छ भनेर भन्नुभयो।
हजुर,
त्यसो भए अब त्यहाँबाट सत्य तथ्य आउँदैन, जनताहरू त त्यसैलाई हेरेर बसिरहेको छन्। रविको सन्दर्भ के हो, रवि त्यहाँ जोडिएको हो कि होइन, रविलाई कसैले जबरजस्ती नाम जोडिरहेछ कि के छ भनेर अब त्यसले देला भनेर जनताहरू आशा गरेर बसिरहेछन्। आशा गर्नु बेकार छ। त्यसो भए
धेरै आशा गर्नु पर्दैन। धेरै आशा गर्नुभयो आम नागरिकलाई फ्रस्ट्रेसन हुन्छ, किनभने त्यहाँ जोगाउने मान्छेहरू धेरै छन्, विवादास्पद मान्छेहरूको समूह छ त्यहाँ, होइन?
त्यसले के गर्छ, चोख्याउँछ।
नेतृत्व पनि नेकपा एमालेका एकजना
सूर्य थापा त्यसको संयोजक हुनुहुन्छ।
एकदमै हठी स्वभावका होइन साथी त्यसको संयोजक हुनुहुन्छ। रातलाई दिन, दिनलाई रात भन्ने मान्छे संयोजक हुनुहुन्छ। त्यसैले पहिलो कुरो त त्यो त्यस्तोको नेतृत्वमा बसेको समितिले कस्तो प्रतिवेदन दिन्छ त्यो आफ्नो ठाउँमा छ। र नेपालमा यो पहिलोपल्ट यस्तो समिति बने होइन, यस्ता थुप्रै एक्जाम्पल पहिला पनि छन्। त्यस्ता समितिले दिएका रिपोर्ट पहिलो नम्बर रिपोर्ट नै फेक आउने र दोस्रो कुरो तिनै त्यस्ता रिपोर्ट पनि पब्लिस नहुने, त्यसको कार्यान्वयन नहुने त इतिहासै छ नि हामीसँग। यो गर्दै त आउनु भएको छ उहाँहरूले, यो 33 वर्ष यसै गरेर त आउनुभयो। इभन म तपाईँलाई एउटा जानकारी दिउँ, यो त राजनीतिक केस भयो, राजनीतिक मान्छेसँग लागेको समस्या भयो होइन।
हो,
तपाईँ विशुद्ध टेक्निकल कुरो, हवाईजहाज दुर्घटना हुन्छ, त्यस्तो रिपोर्ट त तपाईँ संसदमा पेस हुँदैन, त्यो त सार्वजनिक हुँदैन यहाँ।
सार्वजनिक हुँदैन।
यो देश त त्यसैले सुशासन भन्छन् साथीहरू, म तिनको मुखबाट सुशासन भन्ने शब्दै सुहाउँदैन भन्छु। सुशासन भन्ने ट्रान्सपरेन्ट भने होइन, तिमीले प्रत्येक गतिविधि त्यो जतिसुकै जस्तोसुकै मान्छे होस् पिपुलको स्क्यानमा हुनुपर्छ, पिपुलले उसका गतिविधि हेरेर थाहा पाउनुपर्छ यो मान्छे आज यो गरेर राखेको छ। त्यो हो ट्रान्सपरेन्सी भनेको। उसले जिम्मा लिनुपर्छ, त्यो हो एकाउन्टेबिलिटी भनेको। आफूले गरेको कर्म कुकर्मप्रति सही कामको चाहिँ मैले जिम्मा लिने, गलत काम मबाट भएछ मैले गरे होइन भन्न पाइँदैन। एकाउन्टेबिलिटी भने त्यो होइन। तिमीले सही गरे पनि गलत गरे पनि तिमीसँग त्यो साहस हुनुपर्छ, यो मैले गरेको हो, यो सही गरी thanks, यो गलत गरी म पनिसमेन्ट भोग्छु भन्न तयार हुनुपर्छ। त्यो हो एकाउन्टेबिलिटी भनेको।
संसदीय छानबिन समितिबाट त्यसो भए त्यसलाई कुनै तार्किक निष्कर्षमा पुग्ने, कुनै समाधान दिने हुँदैन।
मैले त्यस्तो केही देखाएको छैन।
अब नेपाली काङ्ग्रेसले जुन किसिमको यो यसलाई जुन किसिमको प्रायोरिटी दिएर काङ्ग्रेसले आजका दिनसम्म चाहिँ हामी प्रतिपक्षी छौँ है भनेर मान्छेले प्रतिपक्षी जस्तै भएन काङ्ग्रेस भनेर भन्थे, हामीले भन्ने गर्थ्यौँ, तपाईँहरू जस्तो राजनीतिक विश्लेषकहरूले भन्नुहुन्थ्यो होइन। त्यो सहकारी प्रकरणमा जसरी संसद अवरुद्ध गरेर जुन किसिमको स्ट्यान्ड ल्यायो, आजका दिनसम्म यो संसदीय छानबिन समिति बन्यो, त्यो कुनै फेक आउँदा अथवा कुनै चित्त बुझ्दो नआउँदा त काङ्ग्रेस पार्टी लड्ला नि सहकारी पक्षमा।
अनि
तपाईँले उठाएको कुरा काङ्ग्रेस पार्टीले संस्थागत ठाउँमा संसदमै उठाउला, त्यति आश गर्ने ठाउँ पनि छैन। काङ्ग्रेस पनि त्यहाँ गोलमोटोल भइसक्यो। त्यसो भए डाक्टर साहब
होइन, स्थिति के हो भने नेपाली काङ्ग्रेस जस्तै न्युट्रलाइज गर्नलाई नेपाली काङ्ग्रेस सत्तामा बसेर उसले असाध्यै ठुलो चरम गल्तीहरू भ्रष्टाचारहरू गरेको छ। उसका थुप्रै उसका केन्द्रीय कमिटीका सदस्यहरू, उसका होइन सरकारमा बसेका मन्त्रीहरू ठुलो सङ्ख्यामा भ्रष्टाचारमा लिप्त छन्।
कमजोरीहरू छन्।
अहिले पनि कुनै न कुनै रूपमा काङ्ग्रेसका सदस्यहरू, काङ्ग्रेसका सांसदहरू होइन जनताका सम्पत्ति दोहनमा लिप्त भएर बसेका छन्। त्यसैले उनै सरकारबाट प्रोटेक्सन खोजिरहेको छ। त्यसैले कतै न कतै गएर नेपाली काङ्ग्रेस सम्झौता गर्छ होइन, लेनदेन मिलाएर त्यो किसिमको एउटा तपाईँको प्रतिवेदन त्यो आउँछ। त्यो प्रतिवेदनले त्यसैले जनताले त्यो प्रतिवेदन आइसकेपछि मेरो डिपोजिट फिर्ता होला होइन, मेरो पैसा आउला भन्ने त्यति नसोचे हुन्छ। र मैले अर्को एउटा कुरो के देखेको छ भने तपाईँको सहकारीको रकम चाहिँ फेरि बाहिर गएको छैन, त्यो सबै यही देशभित्र छ। केही थोरै हिस्सा बाहिर गएको हुनसक्छ, त्यो यिनीहरूले चान्स पाइसकेका छैनन्। त्यो अवसर यिनीहरूले बाहिर पैसा क्यापिटल फ्लाइट गरेर बाहिर लाने अवसर सहकारीका ठगहरूले पाइसकेका छैनन्। त्यसैले त्यो पैसा देशभित्रै छ। त्यो जग्गा जमिन उनको सम्पत्ति होइन, उनले चढ्ने गाडी होइन, उनका घर लिलाम गरेर जनताको पैसा फिर्ता गर्न सकिन्छ। त्यसको निम्ति फास्ट ट्र्याक कसरी हुनसक्छ, यतातिर जानु बुद्धिमानी हुन्छ। र त्यसको निम्ति एउटा छुट्टै अत्यन्तै शक्तिशाली समिति, अत्यन्तै शक्तिशाली आयोग बनाएर सम्पत्ति फिर्ता गर्ने, भट्टाभट्टी सम्पत्ति फिर्ता गर्ने, यो झिलौरे आयोग होइन, सिफारिस गर्ने आयोग होइन। त्यो सम्पत्ति बेचेर जसले जनताको सम्पत्ति खाएका छन्, लुटेका छन् सहकारी मार्फत, त्योको सम्पत्ति भट्टाभट बेचेर, अक्सनमा बेचेर सम्पत्ति फिर्ता गर्ने आयोग हामीले बनायौँ। त्यो कमिसन, पावरफुल कमिसन बनायौँ भने एउटा सम्भावना छ। र अहिले इकोनोमिक जुन रिसेसन छ हाम्रो यो देशको आर्थिक मन्दी, जसरी डिमान्ड छैन अहिले हाम्रो देशमा होइन, सप्लाई साइड त्यत्तिकै कमजोर छ, एग्रिगेट डिमान्ड स्वाट्टै घटेको छ, पर्चेसिङ पावर जनताको छैन। किन छैन त भन्दाखेरि गाउँ गाउँमा जनताको पैसा सबै ती सहकारीले खाइदिएका छन्। त्यो पैसा यदि फिर्ता पायो भने जनताले स्कुलमा फी तिर्थे, अस्पतालमा आफ्नो उपचार गराउँथे, सामान खरिद गर्थे पसलमा गएर, र एक किसिमको बिजनेस साइकल फेरि रिटर्न हुन्छ र नेपाल फेरि आफ्नो लयमा आउन सक्छ। त्यसैले मैले सहकारीको समस्या समाधान गर्दाखेरि नेपाल इकोनोमिक रिसेसनबाट, आर्थिक मन्दीबाट माथि उठ्ने सम्भावना मैले देखेको छु अहिले।
जस्तो राष्ट्रिय स्वतन्त्र।